Hello everyone, welcome back to Sabi Chamling channel. आजको भिडियोमा यहाँ सबैजनालाई स्वागत छ। आज चाहिँ हामी सबै परिवार यो कोठेबारीमा छौँ। यता छ अर्पण राई, यता छ मामु, यता छ अक्सा। खै यता अक्सा, हेलो हेलो, किन गएको फेरि? अब अनि रबर लिनलाई, ल राख्नलाई।
राख्नलाई।
ओके छ त।
अर्पण लैजाऊ यहाँ।
आज शनिबार भएको कारणले गर्दा अब
चिलाएको उयो बढालेको नि माथि।
केटाकेटी स्कुल जान पर्दैन, तर एकछिन पछाडि हामी चर्च चाहिँ जान्छौँ। र पनि अहिले चाहिँ बिहानै अब एकछिन यसो कामकाजमा लाग्यो। यता बाउ छोराले के के गर्दैछन्।
ठक्कै एकै ठाउँ राख ल, एकै ठाउँ।
यहाँ अर्पणको पापाले चाहिँ यहाँ अस्ति निस्केको थियो नि त हाम्रो यो वालको यस्तो छेउछेउ खन्दाखेरि माटो, अनि यो माटो हो त्यहाँ थुपार,
ऊ त हौ त्यहाँनिर नानी। होइन, उयो यहाँ हौ त्यहाँ बढालेको सफा। ओके, हौ त्यहीँ थुपाएर।
अनि यहाँ माटो धेर भएर त्यहाँ चाहिँ पर ओसार्नु हुँदैछ को।
ओके।
अनि आज चाहिँ यो टिनको पनि ल्याउनु पर्ने छ यहाँ छान्नको लागि जस्ता पाता। काम चाहिँ अब बिस्तारै बिस्तारै सकिँदैछ पहिलाभन्दा चाहिँ, र पनि पुरै चाहिँ ग्लोभ्स उहाँ छ, ग्लोभ्स उहाँ परतिर छ।
ग्लोभ्स कसै पर होला
अब काम यस्तै हो साथीहरू, होइन, यस्तै यस्तै चल्दैछ हाम्रो यो सुन्दर बिहानीमा।
ऊ माथि हेरेको नानी त्यहाँ छ।
सबैलाई thank you so much भन्न चाहन्छौँ हाम्रो च्यानललाई अनि हाम्रो भिडियोहरू मन पराइदिनु भएको लागि, साथ र सपोर्टको लागि है त। अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ। यस्तै यस्तै छ। अब आज दिउँसो चाहिँ फेरि भरे जस्ता पाताहरू किन्न अनि बाँसहरू किन्न जान पर्नेछ। यस्तै यस्तै काम चलिरहेको छ है। लै लै इ माटो यो माटो नै अब पर थुपारेर कि फुलकै लागि लाउने र यो।
फुलको लागेको
अनि फुलको लागि त त्यही मैले सधैँ स्टोर गरेको ठाउँको लाउनु न, राम्रो छ त, हो र।
होइन, यो अलिकति चाहिँ अलिकति एक भयो त्यहाँबाट एक एक लानु
त्यति नानी होस्, तिमी नबोक, त्यति लानु र ल्याउनु मात्रै पर्छ।
उसो भए त्यहाँकै ल्याउनु भाइ, यति त्यहाँको लग्यो, यहाँको एक अर्पण यता हो, त्यहाँको भइहाल्यो।
त्यहीँको यस्तै यस्तै छ। कोठेबारी पनि के टन्न धेरै ठुलो ठुलो भए पो। यहाँ घेराबारा पनि लाउन बाँकी छ, जाली सालीको लागि त्यो उयोहरू सबै एङ्गलहरू ठोकिसकेको छ। अब त्यो घेराबारा चाहिँ फेरि भोलि गर्नुपर्ने छ। ए नि त यो साङसु आफूसँग नभएपछि त खान पनि मन लाग्दैन, बाकुलो भएर यस्तो छ नि, के गर्नु।
त्यसपालि त लोलिता दिखेर नि रोपेछ।
रोप्नु भयो क्यार। ए एउटा दुइटा रोप्यो भने परिवारलाई पुगिहाल्छ होइन। हो त्यहाँको यताको सबै माटोहरू राम्रै छन्।
हल्का रहेछ नि त है माटो चाहिँ, त्यो नयाँ माटो पनि लगाउँ भनेर नि हल्का।
हल्का माटोहरू छ, हुन्छ, ओके छ त। त्यस्तो त्यस्तो छ। यहाँ चाहिँ पुङ्लो पुटेर बोकेर बोराहरू होइन, त्यो पुरानो लगेजहरू कहाँ हो, कहाँ जान आँट्यो नि लै लै।
यो चाहिँ लाहोर जान आँटेको।
लाहोर जान लागे जस्तो छ। यो सबै जलाउनु फाल्नु पर्ने छ को, यहाँ त्यत्तिकै त्यत्तिकै राखिरहेको छ। अब म गएँ भित्र। आज चाहिँ अलिक ढिलो ढिलै भएकोले गर्दा तरकारीहरू पकाउन बाँकी नै छ, पकाउँदैछु। अब म फेरि गएँ भित्र। आऊ अक्सा, तिमी र म जाऊँ भित्र, आऊ जाऊँ। उतापट्टि छ। यहाँ अहिले चाहिँ हाम्रो फुल फेरि फुल प्लान्टहरू एकछिनमा उयो गर्न आँटेको, त्यो हिजो नर्सरीदेखि लिएको होइन, त्यो चाहिँ गर्न आँटेको, त्यही भएर चाहिँ यहाँ मिक्स गर्नु हुँदो रहेछ। के के गर्नुभयो यहाँ?
यो चाहिँ गाईको मलखात, यो लिप कम्पोस्ट, यो अनि यो नर्मल सोइल, यो चाहिँ स्यान्ड विथ के भन्छ नर्मल सोइल र अब भुस
पुरानो मलखात, लिप कम्पोस्ट, नर्मल सोइल, नर्मल सोइल। यहाँ चाहिँ यो बालुवा सहितको गार्डन सोइल। भुस त उहाँ पो छ त, ऊ यहाँनिर तल कि म ल्याइदिउँ। यस्तो मिक्स गरेर चाहिँ अब हामीले सोइल मिक्सर बनाउन आँटेको। पुरानो निमखली पनि, पुरानो मलखात अघि भनिहाल्नुभयो, गार्डन सोइल अनि लिप कम्पोस्ट अनि भुस पनि मिक्स गरेर एकदमै मजाले मिक्स गर्न आँटेको।
निमखली लगाउन आँटेको,
अब फुल प्लान्टहरू लिएको छ, फुल होइन प्लान्टहरू, त्यसलाई चाहिँ राख्नको लागि सबै मिक्स गर्नको लागि ल्याइसकिहाल्नु भयो। अहिले देखाइहालेँ है। यहाँ प्लस यो धानको भुस पनि मिक्स गर्नुभयो, यसले चाहिँ हल्का माटोलाई हल्का पनि बनाउँछ। अनि यस्तो निमखली मात्रै लगाऊँ, अरू त त्यो निमखलीको बोन मिल हो।
निमखली मात्रै ल, ए निमखली
ए निमखली चाहिँ अलिक थोरै थोरै नै लगाऊँ होला, दुई मुठी जस्तो नि।
भयो,
अब झ्याम कि झ्याम मल्ने हो।
तिन मुठी लगाउन माथि लगाउनु।
ल निमखलीले चाहिँ यो कीटनाशकको पनि काम गर्छ, प्लस अब यसले एक्स्ट्रा पोषण पनि दिन्छ, विशेष गरेर चाहिँ कीटाणुहरूलाई चाहिँ।
यो लाउनुपर्छ,
त्यो अलिकति लगाइदिनु।
लगाइदिनु ल है।
यो चाहिँ साफको हामीसँग अलिकति फङ्गिसाइड छ, यो फङ्गिसाइड पनि राम्रो हुन्छ।
थोरै थोरै नै होला। अब अहिले निमखलीकोले पनि काम गर्छ, यो पनि प्लस गरिदियो भने राम्रै हुन्छ। यति गरेर चाहिँ मिक्स गर्ने। थुप्रै प्लान्टहरू छ। अनि यसरी हामी चाहिँ आज चाहिँ घाममै दिनभरि राखिराख्छौँ, कतिपय कीटाणुहरू पनि मर्छ होला। अनि त्यस पछाडि भ्याइँदैन पनि त अहिले काम गर्नलाई, त्यही भएर अनि फेरि भरे चाहिँ फुल रोपिन्छ होला।
भरे छैन, भोलि मात्रै होला, आज भ्याउँदैन।
हो र? अब आज भ्याइन्छ कि भ्याइँदैन, भ्याइयो भने
भयो होला यत्रो फङ्गसको भयो होला है।
भयो, फङ्गिसाइड पो त्यति नै।
अडेको
मिक्स गर्नुहुँदैछ मजाले। मामुले चाहिँ लसुन उखाल्नु भएछ। लसुन उखालेर खाना हुन्छ, बाक्लो भएको छाट्ने काम पनि हुन्छ, प्लस आफूले खान पनि हुन्छ। पत्ता खाँदा पनि भयो, दाना खाँदा पनि भयो।
सबै खाँदा।
ल है ल। अलिक बालुवाको मात्रा त लाग्यो नि, अलिक बढी नै है छ बालुवाको मात्रा।
बालुवा अलिक कम भयो कि क्या हो,
खै अलिकति लगाइदिउँ कि त,
मेरो लगाइदिन्छु ल।
इन्डोरमा हो त्यही भएर। कतिपय चाहिँ इन्डोरको लागि साथीहरू यो के अरे अर्को उयोको कोकोपिट पनि गर्ने गरिन्छ।
बालुवा ए
म चाहिँ तर त्यति साह्रो कोकोपिट चाहिँ मन पर्दैन। ह्याङ्गिङ बास्केटतिर चाहिँ कोकोपिटहरू प्रयोग गर्छु धेरै जस्तो।
लिप कम्पोस्ट राम्रो भएछ हौ।
हो, अब लिप कम्पोस्ट बनाउनुको लागि लिप लिन जानुपर्छ फेरि बुढाबुढी जङ्गल।
म पनि जान्छु।
हो, तिमी पनि जाने? ओके छ त, यता छ नि फेरि।
कताको जङ्गल?
लै लै, जङ्गल उता छ नि खोलापारी। लिपस्टिक लगाएर है, छोरी हो नि त छोरी, त्यही भएर अलिअलि त छोरीको जस्तो चालढाल त गर्नु परिगयो होइन त।
यसपालि त छैन होला नि, रुखै छैन।
रुख पनि छैन यसो।
के चाहिँ
ए तर यो त मैले त उयोकै बनाएको।
यो पत्ता पनि एउटा ऊ हुने हुन्छ है आमा, झुरुम झुरुम हुने खालको हुन्छ कि।
हो त, त्यो खालको चाहिँ राम्रो हुन्छ नि।
पानी पऱ्यो थुप्रो थियो, हालेछ अब।
मकिने चाहिँ बालुवा अलिक लगाउँ है,
हुन्छ।
तर अर्को साल त मैले 2 बोरा ल्याएँ।
बालुवा ल्याउँ अलिक,
हस्, यहाँनिर बालुवा छ, म ल्याइदिउँ, म ल्याइदिन्छु।
मैले हुन्छु नि, तिमी किन भए पनि होला सायद होइन। बालुवा पनि यताको ल्याउँ।
हो, यताकै ल्याउने। ओके। अहिले चाहिँ साथीहरू यहाँ हामी बाँस किन्न आएको, यताबाट चर्चबाट आउँदा आउँदै अनि बाँस किनेर यहाँ 10वटा बाँस चाहिने रहेछ त्यो खोर बनाउनलाई। अनि यसरी यहाँनिर किन्दैछौँ हामी दुईजना। यहाँ पापाजी बाँस पनि सानो सानो रहेछ। अब यसले बनाउने हो। अहिलेलाई चाहिँ यो लगेर जान्छौँ हामी।
कतिवटा भयो है?
8वटा भयो।
3 3 6 7 8वटा 10वटा लान आँटेको।
दुईटा बाँकी।
यो चाहिँ हाम्रो बरगाछी आपगाछी चोक नजिकै हो यो चाहिँ। ए घोच्छ है।
युट्युबमा आउने भरे।
सानो सानो भए पनि छिपेको भए राम्रो हुन्छ कि।
ए ऊ टाटी बनाउँदाखेरि धेरै ऊ फुटेको बाँसहरू बाङ्गेहरू सबै काट्दियो।
हो त,
टाटी बनाउने
तर यो बाँस चाहिँ साह्रै नराम्रो छ दाइ, यो चाहिँ पल्लो चाहिँ
छिपेको भयो भने पल्लो चाहिँ
नराम्रो तपाईँको नजरमा
अनि छोटो छोटो आँखा छ नि त होइन, पल्लो क्या पल्लो
योभन्दा महँगो छ, 340को बाँस हो त्यो।
हो र।
यो
अनि।
अहिले चाहिँ हामी त्यो बाँस सास लिएर पनि आइसक्यौँ। अनि यहाँ सुँगुरलाई चारो फेरि दिनु थाल्नुभयो अर्पणको पापाले। अनि यता यस्तो खाँदैछन् बङ्गुरहरूले। अनि साथीहरू बङ्गुरले चाहिँ अब होइन जताभावी के अरे दिशा गर्दैन, एक ठाउँतिर नै यसरी एक साइडतिर गर्छ, त्यही भएर के अरे सोहोर्नु अलिक सजिलै हुन्छ। यस्तो यस्तो छ, टक्कसँगले दिनुहुँदैछ चारो। अनि यहाँ तिनवटाले खाँदैछ, भक्का भक मुकबाङ गर्दैछ। ल है ल साथीहरू, यत्रो यत्रो हुँदैछ है सुँगुरहरू।
खाऊ।
अनि यता पनि छ, यता पनि छ हाम्रो कुखुराहरू कत्रो कत्रो भएछ हौ। अस्तिको भिडियोमा लगाएको थिएँ नि सल्लाहहरू लिएको भनेर हामीले, यत्रो यत्रो भएछ। अलिकति परिवर्तन भइसकेछ हौ एक दुई दिनमै नि, अलिक ठुलो भयो जस्तो लाग्यो आफूलाई। भालेहरू यत्रो यत्रो छ, कुन दिन ठटाउनु पर्ने हो फेरि। मामुले फेरि ढालिहाल्नुहुन्छ मजाले है।
सायद तिमीहरूको आउँछ पुड्याङ गरिदिन्छ खोइ त यहाँ मामुले कहाँ राख्नु ताला?
अँ ताला त उयो माथि राख्नुहुन्छ हौ, यहाँ माथि अहिले सीमा लाउने होला। यस्तै यस्तै छ बेलुकीको समयमा साथीहरू।
यहाँ
भित्र बनाउनु हुँदैछ मामुले। अनि ओके छ त हन हौ गोर्खे, यो किन छोपेको त नि लौ, यत्रो दुःख गरेर लौ, किन घाममा हुन्थ्यो नि त।
यो चाहिँ होइन कुखुराले खोर्सिन्छ कि भनेर क्या।
ए म त अँ अँ
अब हामी दिउँसो हिँड्दैन अनि अहिले बारेको छैन नि त, बाहिरको कुखुराहरू आउँछ खोर्सिन्छ भनेर ट्याप्प गरिदियो।
लो म त त्यही त अघि देखाइसकेको बिहान यहाँनिर माटो छ, माटोलाई त सिरा कोराइदिनु भएछ, त्यत्तिकै भए पनि हुन्थ्यो। तर यता छिमेकीहरूको कुखुरा आएर चाहिँ खत्तम पार्छ भनेर मजाले छोप्नु भएछ, सिरा कोराइदिनु भएछ।
कुखुराले खोर्सिन्छ नि त।
अब फुल रोप्ने होला अर्पणको पापाले चाहिँ। मेरो कामहरू सबै हस्तान्तरण गरेर म चाहिँ धेरै जस्तो हिजो आज भित्रकै काममा व्यस्त हुँदैछु है त। अहिले चाहिँ साथीहरू यी अर्पणको पापाले प्लान्टहरू यसरी ठिकै छ, यसरी रोप्नुभयो, रोप्नु हुँदैछ।
यसमा यो ठिकै छ,
म चाहिँ यताउता गर्दै थिएँ हो।
यो ठिकै हुने रहेछ।
अनि यस्तोमा यो एरिका प्लाम, अनि यो चाहिँ के पो हो नामहरू यिनीहरू भन्ने बेला चाहिँ आउँदैन, यति चाहिँ लगाइसक्नुभयो। अब चाहिँ म चाहिँ ज्याकलाई घुमाउनु लानु पर्यो, ज्याकलाई घुमाउनु लान्छु। अनि यस्तै यस्तै छ कामकाजहरू। के भयो कुखुरा? के ठुङ्गाठुङ गर्दैछन्?
मलाई त्यो भित्रको देउता आमा, त्यो अघिल्लोको त्यो उहरू सबै सानसानो सानसानो त्यो प्लान्ट होइन, प्लान्ट।
के चाहिँ के ए प्लान्टहरू?